हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? खुसी लाग्यो। एक दुईवटा कुराहरू राखेर हामी जान्छौँ। खास लामो बोल्नुपर्ने आवश्यकता पनि छैन जस्तो लाग्छ। उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो चुनावी प्रचार प्रसार सभाका अध्यक्षता गरिरहनु सभाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, जनता चाहिँ घाममा बस्नुपर्ने, हामी चाहिँ यस्तोमा बस्नुपर्ने, यो ठिक भएन। हो, यो कुराको हेक्का चाहिँ श्रम संस्कृतिका कार्यक्रम आयोजकहरूले राख्नु है आउँदो दिनमा। हो, तपाईँहरू चाहिँ घाममा त्यहाँ बस्नुपर्ने, हामी चाहिँ यता शीतलमा, यो अन्याय भयो नि होइन? लोकतन्त्र भन्दिनँ म चाहिँ, तर केही छैन, अब भइहाल्यो, त्यत्रो ठुलो गल्ती होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। यत्रो घाममा धैर्यताका साथ बसिराख्नु भएको छ। त्यो एउटा पानी चाहिँ यता ल्याउने हो कि गोख्रो सुक्छ जस्तो छ। धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला यहाँहरूले देखाउनु भएको सम्मानप्रति, स्वागतप्रति। तपाईँहरूले अघि फुल दिँदै हुनुहुन्थ्यो है भिडमा। म एकछिन जाने बेला तपाईँहरू सबैसँग फोटो खिचेर जाउँ कि जस्तो लागिरहेछ। खिच्ने हो है? म त्यस्तो धेरै टाढोको मान्छे होइन, राम्रो बुझौँ है, धेरै टाढोको मान्छे होइन म तपाईँको, तर साह्रै नजिक हुँदा पनि हेला नगर्नु ल, किनभने नि हेला हुन्छ भन्छ। हाम्रो आँखाको सबैभन्दा ध्यान दिउँ है, हाम्रो आँखाको सबैभन्दा नजिक हुन्छ परेला, परेलालाई हामी देख्दैनौँ होइन? तपाईँको आँखाको परेला बनेर बस्न चाहन्छु म है। मलाई नदेखे पनि महसुस गर्नु ल, यहाँ परेला छ भने जस्तो महसुस गर्नु, कहिले कहिले छुनु हो। अघि ठेलामठेल गरेर फुल दिँदै हुनुहुन्थ्यो, म अरू जस्तै यस्तो माला फाल्ने मान्छे होइन क्या है। तपाईँहरू सबैजनालाई मेरो अहिलेसम्मकै सबैभन्दा ठुलो नमस्ते ल। ल, यो चाहिँ सानो नमस्ते, अलिक ठुलो नमस्ते, अलिक ठुलो, सबभन्दा ठुलो नमस्ते। कुर्कुचा पनि उचालेको छु। यहाँहरू सबैजनालाई मेरो मनभरि तपाईँले देखाउनु भएको सम्मान भन्दा अझै धेरै सम्मान छ, अझै धेरै माया छ। बोलाउँदा चाहिँ म त्यस्तो आउँदिनँ होला है, तर तपाईँलाई विपद पर्दाखेरि म आफै आउँछु, बोलाउनु पर्दैन। त्यो चाहिँ मेरो क्यारेक्टर हो। अब सबैभन्दा पहिला त मेरो आफ्नो परिचय दिनु पर्यो होला नि त मैले होइन? हर्क साम्पाङ घमण्डी, के साह्रो घमण्डी आमै भन्छ मान्छेले। मिडिया मेनिपुलेसन भन्छ त्यसलाई, मिडिया मेनिपुलेसन, मिडियाको त्यो दुष्प्रचार मात्रै हो। हर्क साम्पाङ घमण्डी छैन है। हर्क साम्पाङ जस्तो सिधा र सोझो र सानो मान्छे त नेपालमा अरू कोही पनि छैन। तर त्यही सिधा मान्छे भएर होला म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त कान्छा, हाम्रो त पारा मिल्दैन भनेर गीत गाउँछु क्या म। होइन, लाटा पनि के साह्रो लाटा हो, ढुङ्गा बोकी बोकी देश बनाउनु खोज्छ यार होइन, यत्रो फुच्चे केटाले भनेर यहाँहरूलाई पनि लागिरहेको हो। म लाटै हो, तर त्यो लाटा मान्छे कतिखेर रिसाउँछ, रिस उठ्छ उसलाई पनि, लाटा रिस उठ्यो है अब मलाई भन्छ नि। जतिखेर यो देशमा विदेशीले हस्तक्षेप गर्छ त्यतिखेर चाहिँ त्यो लाटा फेरि साह्रै रिसाउँछ है। है, बरु दुखै गरेर बाँच्छु म, तर मेरो देश अरूलाई लानु दिन्न भन्छ क्या त्यो लाटाले। तपाईँहरू पनि त्यस्तै लाटा हो मै जस्तो, त्यही लाटा भएर त घाममा बसेको तपाईँहरू। बाठा भए त अघि तपाईँको घर गइहाल्नुहुन्थ्यो नि होइन, खुट्टा हल्लाउँदै कसले सुन्छ यस्ता नाथे होइन भन्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, उता ठुलो कुरा गर्दै बस्नुहुन्थ्यो होइन। हामी सबै लाटै लाटा होइन त यहाँ उपस्थित भएका। 3 करोड नेपालीमा 2 करोड चाहिँ हामी लाटै छौँ। अब त्यो 2 करोड लाटाले चलाउनु पर्छ यो देश, त्यो भन्नका लागि म आएको छु।
लाटा बन्ने हो मै जस्तो हो। ल, म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन काइला पारा मिल्दैन। मिल्छ त हाम्रो पारा? हो, तपाईँ हामी लाटाको पारा। त्यो बदमास फटा गफले मात्रै तपाईँको छैन पेट पाल्छु भन्ने मान्छेहरूसँग मिल्दैन क्या। त्यसो भएको कारणले गर्दाखेरि अब हामी लाटा लाटाको मन मिलाउनु पर्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई मन्जुर छ? धन्यवाद। तपाईँहरू पनि लाटा बन्न तयार हुनुभयो म जस्तो, मेहनत गरेर काम गरेर देश बनाउँछु भन्ने। आज मलाई जीवनको कुरा गर्नु मन लाग्छ अलिकति। जीवन के हो? जीवन आफ्नो आफ्नो परिभाषा छ, हैन? जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। जीवित रहनुको लागि हामी सजीव बन्नुपर्छ र सचेत पनि बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामी जीवित होइन, है? जनावर र हामीमा के फरक छ? जनावर पनि सजीव त हो, होइन? कुकुर, बिरालो, किरा फट्याङ्ग्रा हुन त ऊ पनि फेरि महाविद्वान होला, पिएचडी गरेर बसिरह होला है। हामी कुकुर भएर थाहा छैन उसको पिएचडी कत्रो हो, तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई, मान्छे भएको कारणले के सर्वोच्च प्राणी भन्छौँ नि त आफूलाई। अब हामी जीवित भइरहँदाखेरि सास मात्रै फेरेर जीवित भइँदैन होला, हिँडडुल गरेर मात्रै जीवित भइँदैन होला, भात खाएर लुगा लाएर घरमा बस्दैमा मात्रै जीवित भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी जीवित रहनका लागि हाम्रो चेतना जीवन्त रहनुपर्छ, हामी सचेत रहनुपर्छ र सजीव रहनुपर्छ। सजीव प्लस सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ। हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त? बाँचेका छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुनुपर्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो चाहिँ जनावर जस्तो कुदिने हुँदैन। हाम्रो चेतनाको विकास भएको हुनुपर्छ। के हो चेतना भनेको चाहिँ फेरि भन्दाखेरि गलत र सही बीच फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई निश्चल, निडर, तपाईँको छैन निर्भीक रूपमा उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। त्यो चेतना हामीमा छ, यहाँ उपस्थित भएकोहरूलाईसँग छ, यता पर बस्नेहरूसँग छ कि छैन? हो, यसो गरौँ न है, छ, हामी सबैसँग छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, होइन? यो कागजको कलर कस्तो छ? रङ कालो होला, होइन? कालो होला, हरियो होला हौ। अब यो त चिन्न सक्नु हुँदो रहेछ त फेरि। भनिसकेपछि मैले यहाँ उपस्थित भएकोलाई मात्रै भने होइन, यहाँ त हामी तपाईँको छैन चिन्ने नै छौँ कि यता क्यामेरा पनि प्रयोग गर्दैछु क्या, मैले सोध्दैछु उता उता नेपाली 3 करोड नेपालीलाई सोध्दैछु। यदि यो सेतो हो भने सेतै भन्नुहोस्, यदि यो कालो हो भने यसलाई कालै भन्नुहोस्। सेतो र कालो छुट्याउन सक्ने र सेतोलाई सेतै भन्ने र कालोलाई कालै भन्ने गुणलाई भन्छ चेतना। त्यो चेतना हामीसँग छ भने मात्रै हामी जीवित हौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बाँचिरहेको नेपालीको बाँचिरहेको देश बनाउन चाहन्छौँ, जीवित नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ, जिउँदो नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ। मरेको नेपालीको सडेको देश होइन, मरेको नेपालीको सडेको देश होइन है। यो कुरा चाहिँ नि हामीले बुझ्न जरुरी छ र अरूलाई पनि बुझाउनु जरुरी छ। हामी साँचो कुरा सुन्न मान्दैनौँ। साँचो कुरा सुन्ने अब यो हो माथि झुटो झुटो कुरा मात्रै क्या, साँचो कुरा हर्क साम्पाङ यसो बोल्दै गरेको आयो भने माथि तर के गर्नु, जति साह्रै पनि हर्क साम्पाङै बोलिराखेको हुन्छ, हर्क साम्पाङै बोलिरहेको हुन्छ, स्विच अफ गरेर बसिन्जेल हुन्छ है। त्यो भनेको हाम्रो सत्य, हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिको जित भएको अवस्था हो। चुनाव आएको छ, अब यो चुनावमा हामी के गर्छौँ है? कस्तो मान्छेलाई चुन्छौँ? समीर तामाङलाई चुन्छौँ कि बालेन शाहलाई चुन्छौँ कि केपी ओलीलाई चुन्छौँ कि अरू को थुप्रै होला होइन? तिनजनाको चाहिँ नाम मैले लिएँ है। उता चाहिँ नि हाम्रा अरू क्षेत्रका उम्मेदवारहरूलाई चुन्नुहुन्छ कि उहाँहरूको चाहिँ नि प्रतिस्पर्धीहरूलाई चुन्नुहुन्छ, के गर्नुहुन्छ है भन्दा म तपाईँहरूलाई होइन सजिलो एउटा क्लु दिन्छु। इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, सक्षम मान्छेलाई चुन्नुहोस् है। यसो हेर्दाखेरि उहाँहरू ठग जस्तो देखिनुहुन्छ। सहकारी ठगेर आएको कोही छ यहाँ? भयो है, नभन्नु, कति पनि त्यो बासी गीत कति गाउनु, पेट मात्रै दुख्छ है। केही ठग्नु भएको छ उहाँहरूले? ठग्नु भएको छ भने भनिहाल्नु है। आज चाहिँ यो उम्मेदवार मैले पछि सारेँ भन्छु। केही ठग्नु भएको छ भने भन्नु फेरि यहाँ। उता हाम्रो केशवजीले केही ठगेको छ भने भनिहाल्नु, यता मिका दुलालजीले केही ठग्नु भएको छ भने भन्नु, समीर तामाङ, यता हाम्रो चाहिँ नि होइन दीपक तिमसिनाजी, हाम्रो अमृता दिदी, समीरजी, केही ठग्नु भएको छ यस्तो थाहा छ भने अहिले मलाई यहाँनिर let me know है, अहिले म विथड्र गरिहाल्छु। यसलाई भोट नदिनु, यो चाहिँ फटा रहेछ, म पार्टीबाट कारवाही गर्छु भनेर भरे एकछिन एक मिनट पनि लाग्दैन मलाई कारवाही गर्नु। म त त्यस्तो मान्छे हो। फेरि बैठक बस्ने यो त्यो के को बैठक बस्छ, अहिले एउटा स्टेटस लेख्दा खतम। तर उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ भने उहाँहरूलाई भोट हाल्नु न होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यसपालि सही र गलत बिचको फरक छुट्याएर सहीको पक्षमा भोट हाल्नुपर्छ। र यी मान्छेहरू, यी उम्मेदवारहरू, हाम्रा उम्मेदवारहरू, उम्मेदवार ज्यूहरू, ज्यू पनि भनौँ, फेरि उम्मेदवार उम्मेदवार भन्ने भन्दा फेरि टिङलिङ्ग ट्रोल आउँछ भरे एकछिनमै, आफ्नो उम्मेदवारलाई त्यस्तो गर्ने भनेर जे पनि मैले त यता फर्क ट्रोल हुन्छु, उता फर्क ट्रोल हुन्छु, हिजो आज त छक्क पर्छु है। हाम्रो उम्मेदवारज्यूहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। उहाँहरूलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो क्या। हर्क साम्पाङले एक्लै जितेर तपाईँको म प्रधानमन्त्री बन्ने हो र? बन्न सक्दिनँ नि, एक्लै जितेर त प्रधानमन्त्री बन्न सक्दिनँ। तर हर्क साम्पाङ देशको प्रधानमन्त्री बनोस् भन्ने यदि तपाईँहरूलाई साँच्चै नै लाग्छ भने है, तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुपर्छ क्या। यहाँ झापाको उम्मेदवारलाई मात्रै होइन, हामीले 109वटा त प्रत्यक्षमा उठाएका छौँ होइन, सबैलाई तपाईँहरूले जिताइदिनुपर्छ। समानुपातिकमा पनि भोट हाल्ने होइन, ओहिराउनुपर्छ, भएभरको भोट ओहिराउनु है। के छानी राख्ने? पुराना दलहरू यसो हेऱ्यो है सबै। अघि हाम्रो अमृता दिदीले भन्नुभयो, उहाँ आफै पनि केपी ओलीको पार्टीमा कति वर्ष, 30 वर्ष समथिङ गरेर बसा, केही पनि भएन। यो बालुवालाई कति पेल्नु हो, बित्थामा धुवा मात्रै आउँछ, तेल निस्किँदैन। बालुवालाई पेलेर तेल निस्किन्छ? ढुङ्गालाई पकाइ खानुलाई ए पकाएको छ पकाएको छ, 40 वर्ष भइसक्यो पाक्दैन, कहिले खाने ढुङ्गा पाकेर खाने भने जस्तो हुँदैन भनेर उहाँ यता आउनुभयो, बुझेर आउनुभयो। निष्ठाको राजनीति गर्नु भएको रहेछ। निष्ठाको राजनीति गर्ने अमृता दिदी मात्रै होइन, त्यस्ता तमाम युवा, त्यस्ता तमाम तपाईँको छैन होइन अरू दलमा बस्नुभएकाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, आउनुहोस्। त्यहाँबाट हुँदैन त्यो है। बिग्रेको रेल तपाईँको छैन, रेलको डिब्बा छ अगाडि इन्जिन, अनि त्यसले पछाडिको डिब्बालाई कहाँ पुऱ्याउँछ? त्यही स्टार्ट हुँदैन। स्टार्ट भयो भने धुवै धुवा निकालेर स्टार्ट हुन्छ, जाँदा जाँदा फेरि पूर्व जानुपर्ने पश्चिमतिर लागेर मर्छ त त्यहाँ बाटोमा। त्यसो भएको कारणले गर्दाखेरि गन्तव्य प्राप्त हुँदैन। पुराना दलहरूले गर्दाखेरि हाम्रो देशको ठुल्ठुला सम्पदाहरू जलेर गयो है। हामीले कमसेकम पनि फेसबुक हेरेर यसो आफ्नो मनको कुरा त राख्न पाउँदै थियो, साथीले के भन्यो भने टिकटकमा यसो हेर्न त पाउँदै थियो नि त, युवाले पाउँदै थिएन। ठुलो कुरा चाहिँदैन क्या नेपालीलाई रमाउनुलाई, म छक्क पर्छु है। एउटा खरे खोलामा झोलुङ्गे पुल थाप्यो भने त्यो झोलुङ्गे पुल हेर्न जानलाई भिड हुन्छ, त्यतिकै हुन्छ। त्यो झोलुङ्गे पुलमा गएर फोटो खिच्छ क्या होइन।
केही चाहिँदैन, फुलबारी पनि चाहिँदैन, काँस फुलिरहेको हुन्छ होइन, सेतै काँस घारीमा गएर चाहिँ टिकटक बनाएर नाचिरहेको हुन्छ। अनि हाम्रा छोराछोरी, हाम्रा नाति नातिनी, हाम्रा चाहिँ भाइ भतिजा, हाम्रा जेन्जी पुस्ता रमाउँदाखेरि के बिग्रियो र? हतार बन्द गरिदिइहाल्ने। फेसबुक पनि हेऱ्यो छैन। सबभन्दा पिर त मलाई परिराखेको थियो। दिनमा 20वटा जति लेख्छु नि त, त्यो फेरि 20वटामा के हुन्छ, चेतनै चेतना हुन्छ, विकासका कुरा हुन्छ। त्यो तपाईँको छैन के हो त भन्दाखेरि फेसबुक, टिकटक सबै बन्द गरिदियो। तपाईँ बोल्न पनि नपाउने, म बोल्न पनि नपाउने, विदेशीले यसो चाहिँ फोन गरेर चाहिँ लाइभमा हेर्थ्यो होइन, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो श्रीमान लगायतका मान्छेहरूलाई टाढा साथी साथी, त्यो पनि सबै बन्द गर्यो। उकुस उकुस मुकुस भएर बाँच्नुपर्ने यो देशमा होइन नि। अनि अर्को उतापट्टि चाहिँ षड्यन्त्र गरेर बसिराखेकोहरू रहेछ है फेरि, कहिले चाहिँ यो देशमा भनेर दारा किटी किटेर है, दारा किटेर बसिराखेकोहरूले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ मौका पायो, ल यतिखेर गर्ने भनेर गडाङडा गुडुङ भयो, देशमा के भयो है। मिसन 84 भनेर हिँडेको मान्छेहरू के को मिसन 84, हत्ता न पत्ता चुनावको चाहिँ लागि हिँड्नुपर्ने भयो। त्यो हिँड्ने बेलामा कति कति एजेन्डै छैन है। चुनावलाई जिताउनु न नि जे तपाईँको गर्छौँ एजेन्डा भन्नुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भने पुराना दलहरूबाट निकास आउँदैन, विकास आउँदैन। यो देशलाई निकास पनि चाहिएको छ, विकास पनि चाहिएको छ नि होइन। अप्ठ्यारो स्थितिमा छ, निकास चाहिन्छ, निकासले मात्रै हुँदैन, विकास पनि चाहिन्छ। हुँदैन बाबा, हुँदैन, हुँदै हुँदैन। उहाँहरू आफ्नो निजी सम्पत्ति जोड्नमा, आफ्नो कार्यकर्ताको पालन पोषण र भरण पोषणमा व्यस्त हुनुहुन्छ। त्यो सिंहदरबार त पार्टी अफिस जस्तो थियो। यहाँको उम्मेदवार केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई भेट्न जानलाई म धरान उपमहानगरपालिकाको प्रमुख भएर पनि मैले नपाएको है। फल्नाले फल्लाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, 15 जनाको पछाडि तपाईँको चाहिँ नि एपोइन्टमेन्ट लिएर बल्ल हजुर भन्नुपर्ने। म पनि स्थानीय सरकार प्रमुख हो त हौ है, नभेटी आएँ है यार, के भेटिराख्नु है। एमालेको तपाईँको छैन पार्टी कार्यालय जस्तो बनाएको रहेछ सिंहदरबार प्रधानमन्त्री कार्यालय। जुन पार्टीको प्रधानमन्त्री जान्छ उसको आफ्नो फेरि पार्टी कार्यालय बनाउँछ। घरि कङ्ग्रेसले आफ्नो पार्टी कार्यालय बनाउने, घरि माओवादीले आफ्नो पार्टी कार्यालय बनाउने, धेरै त एमाले पनि बनायो होला है, कङ्ग्रेसले बनायो होला। त्यसरी सिंहदरबार, जुन सिंहदरबार चाहिँ नेपाली जनताको होइन सेवा सुविधा गर्नेको लागि काम गर्ने कार्यपालिकाको सबैभन्दा तपाईँको मुख्य अफिस पार्टी कार्यालय जस्तो भइसकेपछि न्याय मिल्यो होला यो देशमा हामीलाई? जब न्यायालय, सर्वोच्च न्यायालय नै तपाईँको छैन पार्टी कार्यालय जस्तो भएपछि सबैजनालाई म भन्न चाहन्छु, कुरा अलिकति तिखो आउँछ, पिरो आउँछ, तर सुन्नुपर्छ। किनभने नेपालीलाई चाहिँ खोर्सानी बिना भात पनि रुच्दैन होइन। त्यो मसला मैले त बुझेको छु होइन र? भात खाँदा पनि जिब्रो पड्काउँदै खानुपर्छ नि त हामीलाई त। त्यसले गर्दा पिरो बोलेको कि हर्क साम्पाङ है, स्वादिलो होस् भनेर। त्यस्ता निकायहरूलाई तपाईँको जोगाउन नसक्ने, बर्बाद गर्ने, भ्रष्टाचारको केस, तस्करीको केस, मानव तस्करी, सुन तस्करी, यता त कति हो कति, धेरै कुरा नगरौँ, त्यतातिर नजाउँ, नजाउँ, धेरै नजाउँ। यो देशको सार्वभौम सत्ता बचाउन नसक्ने पुराना पार्टीहरूलाई अब यसपालि भोट हालेर केही होला? ल म झापा 5बाट भन्न चाहन्छु, झापा 5का मतदाताहरूलाई केपी ओलीलाई फेरि एकचोटि प्रधानमन्त्री बनाइदिएर हुन्छ के? केही हुन्छ? राजनीतिक प्रतिशोध साध्ने मात्रै हो है। पखै म बनेपछि हेर्लास यहाँसम्म हुनुहुन्छ कि उहाँ मलाई तपाईँको छैन 79 सालमा म त स्वतन्त्र जितेको एउटा सानो फुच्चे मेयर न हो, मलाईसम्म आएर विरोध गर्नुभयो धरानमा। के भन्नुभयो धराने जनतालाई भन्दाखेरि तपाईँहरूले मेयरै छान्नु जान्नु भएन, हाम्रो एमालेको छानेको भए म पानी खुवाउँथेँ भन्नु। त्यस्तो पनि भन्ने हो र? अरे म त छक्क परेँ है, म जन्मेको थिइनँ होला उहाँले तपाईँको राजनीति गर्दै गर्दा, म 39 सालको मान्छे है, उहाँ आफै जन्मिने, म त जन्मेकै थिइनँ होला। त्यत्रो तपाईँको चाहिँ पाएको बाजे नेताले लोकतन्त्रमा जनताले चुनेपछि त सकिएन नि।
है। भोलि झापाको जनताले समीर तामाङलाई चुन्दैछ, चुनेपछि सकेन मानेन भन्नु पर्दैन भनेको। ए समीर तामाङ फुच्चे केटा, त्यसलाई के को माननीय भन्छु म त, यस्तो फर्केर बस्छु हुन हुन्छ? यो देशको निर्णय गर्ने भनेको यो जनता हो कि होइन? सार्वभौम जनता हो कि होइन? लोकतन्त्रलाई नै नमान्ने हो केपी ओली चाहिँ वास्तवमा भन्नु। किनभने मलाई जिताएर पठाइसकेपछि यस्तो पनि मेयर हुन्छ, भेटै नमान्ने मान्छेले तपाईँको चाहिँ लोकतन्त्र मान्छ उसले? लोकतन्त्रसम्म नमान्ने मान्छे पनि भन्छु है म चाहिँ। त्यस्तो मान्छेलाई जिताएर मैले भने नि, ढुङ्गालाई उसिनेर बाबा पाक्दैन, try not to do, never do that, क्या नेभर do that, त्यो भन्न चाहन्छु। हुँदैन, के हुन्छ? 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो है। उहाँले राजनीति गर्दाखेरि म जन्मेकै थिइनँ, म आएर बुढो भइसकेँ, मै प्रधानमन्त्री बन्न खोजिरहेको छु, फेरि बाजेले के अरे ठाउँ छोड्दिनँ भन्नुहुन्छ। ए बाबा छक्क पर्छु म। त्यसले गर्दाखेरि हुँदैन, नहुने कुरा नगर्नु क्या। झापा 5लाई मेरो विनम्रताका साथ हुँदैन बाबा, प्लिज प्लिज। झापा भनेको त राजनीतिक हिसाबले सचेत मान्छेहरूको ठाउँ हो। सचेत भनेको जीवित हो भन्दैछु त मैले। यहाँ त सबै मान्छे जीवित देख्छु त झापा 5मा त होइन र? सजीव मात्रै होइन, सचेत पनि छ नि त झापा 5को मान्छे त। त्यसो भएको कारणले गर्दाखेरि यसपालि होइन सूर्य छापमा भोट हाल्नु हुँदैन। तपाईँ एमालेकै मान्छे भए पनि तपाईँले माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, अञ्जुलीको माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्। यही मात्रै पार्टी त्यो पार्टी हो जसले यो देशलाई बचाउन चाहेको छ, खुलेर बोलेको छ क्या। अहिले हामी हेर्छौँ एमसिसीको कुरा। एमसिसी पास गर्नलाई मरिहत्ते गर्नुभएको उहाँहरू पुराना दलका होइन, प्रचण्डजी, हाम्रो चाहिँ नि गगन थापा, उता चाहिँ हाम्रो केपी ओली, उहाँहरूकै मिले मतमा पास भएन एमसिसी। अस्तिको दिन त गोरो गोरो मान्छेहरू टोलो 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 गर्दै थियो। कुन दिन बन्दुक लिएर टोलो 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 गर्दै झापामा आइपुग्छ दमकमा होइन। अनि तपाईँहरूले स्वागत गर्ने होला नि, के गर्नुहुन्न? खोइ को नि है, बा ढोल झ्याम्टा लिएर होइन, तपाईँको चाहिँ नि पल्ची बाजा लिएर फेरि टोलो टोलो बन्दुक बोकेर आइराखेको M16 बोकेर। चाहिँदैन हामीलाई त्यस्तो विदेशी सेना, चाहिन्छ र? किन चाहियो हौ सेना? यहाँ बेसरी लडाइँ गर्नुपर्ने, बेसरी बम पड्काउनु पर्ने ठाउँ र यो। एउटा आलु फलाउनु सकेको छैन होइन, हामीले जमिनैभरि बम बारुद तपाईँको रोपेर हुन्छ यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीलाई भोट हाल्नु हुँदैन। के हाल्नुहुन्छ कि हाल्नुहुन्छ भने जेसुकै गर्नुहोस् है, मेरो मात्रै देश होइन, के मैले दुःख गरेर हाल्नु हुँदैन भन्छु म चाहिँ। माटो चुनाव चिन्हमा हाल्नुहोस् भोट। अब यतापट्टि फेरि अर्को उम्मेदवार छ खतरा टक्कसँगले चाहिने चस्मा लाएर है, गरिबलाई लात्ताले भ्वाक भ्वाक क्या, ऊ आफैले हान्नु पर्दैन, पुलिस लगाएर हानिहाल्छ नि होइन। बिचरा तपाईँको चाहिँ मकै पोल्दै गरेकोलाई घाँटीमा ल्याकेर के शासन हो त्यो, के शासन हो? चलचित्रको पनि ट्रेलर हुन्छ क्या, ट्रेलर कास्टिङ भन्छ, चलचित्रको कास्टिङ हुन्छ कि हुँदैन फिल्मको है? दिनको पनि बिहानी हुन्छ, मर्निङ सोज the day भने जस्तो। मान्छे कस्तो भने चिन्नु नि। अहिले फेरि सुकुम्बासीतिर गएर ए जग्गा चाहिएको पुरानो सरकारले। पहिला सुकुम्बासीलाई चाहिँ ए त्यो सुकुम्बासी त्यहाँ है 400 जना नगर प्रहरी ग्राप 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 ग्राप। सुकुम्बासीहरूले बिचरा सुकुम्बासीमा बस्नेहरूले पनि खुकुरी सुकुरी निकालेर आइसकेपछि रक्तपात होला कि जस्तो भएर उसको तपाईँको त्यो होइन कमान्डर के राजु के अरे राजु के जति उसको टाउको फुटेको है, के हो यो छक्क पर्छ। अनि त्यो खालको मान्छेले भोट हाल्न आँटेको तपाईँहरूले? म त छक्क परिरहेको छु है। अब तपाईँको चाहिँ नि अघि भर्खर मैले के सुने भन्दाखेरि केपी ओलीलाई हराउनुकै लागि भए पनि घन्टीमा चाहिँ भोट ओहिराउनु पर्छ अरे। होइन, यो देशलाई विदेश बनाउने हो भनेको। अहिलेको सरकार पनि घन्टीकै सरकार हो क्या। घन्टीकै सरकार हुँदाखेरि तपाईँको चाहिँ अमेरिकी सेना परेड खेल्दैछ त्यहाँ, बुझ्नु न त्यति कुरा है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चस्मा लाएर टक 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 दिनेलाई हुँदैन हुँदैन है।
तपाईको घरको, तपाईको खेतको, तपाईको बारीको, तपाईको छैन हैन जीवनको, तपाईको स्वास्थ्य र शिक्षाको नजिकबाट अवलोकन गरेर तपाईसँगै तपाईको छैन घुलमिल गरेर तपाईको प्रतिनिधित्व गर्ने र सदनमा तपाईहरूको चाहिँ आवाज उठाउने मान्छे चाहिन्छ तपाईहरूलाई। त्यो चिज हो। र त्यस्तो प्रतिनिधि चाहिँ हाम्रो समीर तामाङ रहेको कुरामा जानकारी गराउन चाहन्छु। अल्छी लाग्यो नत्र फेरि गीत सुनाउनु पर्यो भनेर नि है। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् है। जेनजीको आन्दोलनको कुरा गरौँ। यहाँ जेनजी कति हुनुहुन्छ यसो हात उठाउनु त। ए मनज्ञ मनज्ञ थुप्रै रहेछ, थुप्रै रहेछ। राम्रो बुझौँ है, जेनजीले कुरा बुझ्नुपर्छ। फ्यासनको पछाडि दगुर्ने होइन। फ्यासनको पछाडि दगुर्ने हो भने भोलिदेखि समीरलाई पनि मैले कालो चस्मा लाएर भोट माग्नु भन्छु। कालो चस्मा लाउँदाखेरि भोट दिने हो त, नत्र अहिले दमक बजारमा यो कि थान राम्रो खालकै किनिदिन्छौँ हामी। यस्तो लाएर टक टक गरेर बसिरहेको छ ऊ पनि होइन। तपाईँहरूको घर बनाउँदै गरेको देख्छु म त, कहाँ बाँसकै भए पनि साँगो थाप्दै गरेको देख्छु है। गाडीमा ए गरेर घर दैलो गरेको देख्दिनँ, बिचरा कुद्दै कुद्दै घर दैलो गरेको देख्छु है। कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेदवार हो कि ऊ आफै उम्मेदवार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु। अचम्म लाग्छ हौ भन, छक्क पर्छ। कति हाँस्नु पनि पर्ने, यो खालखालकै नमुना देखियो, खालखालकै नमुना देखियो। यो टोड्का परेको आँखाले होइन खालखालकै नमुना पनि देख्नु पर्ने। कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ मैले पनि, हैटेरी हो या मान्छे राम्रै हो भनेर साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो? ल जानु है, ए गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिराखेको अहिले तस्बिरहरू भाइरल भइरहेछ। किताब बोकेर आन्दोलनमा गइराखेको छ, टाउकोमा गोली हानिदिइराखेको छ। अर्को उसको साथी चाहिँ फेरि उसको गिदी पक्रेर बौलाइराखेको छ होइन। अब के गर्ने गर्ने, अब आत्तिएर नि गरिन्छ। कतिको खुट्टा छैन, कतिको आँखा छैन, कतिको च्याफु गइराखेको छ। मैले त खुद हेरेको त्यहाँ तपाईँको ट्रमा सेन्टर। आउनु न बालेन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु। मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिबीको स्पष्टीकरण लिन्छ श्रम संस्कृति पार्टीले है। भयभरको पुलिस चाहिँ बालेनको अघि पछि किन पठाएको? हामी पनि त उम्मेदवार हो, खै त हाम्रो त छैन त्यस्तो सेक्युरिटी फेक्युरिटी, तर हामीलाई चाहिँदैन पनि, किनभने गलत काम गरेका छैनौँ। अनि त्यो मान्छे लुकेको लुकेकै लुकेको लुकेकै घाइतेलाई हेर्नु अहिलेसम्म गएन। हिजो अस्ति चुनावको बेला चाहिँ भोट दिन्छ कि भनेर गयो कि बाहिर 5 मिनट है। अन्त्येष्टि गर्नका लागि त्यत्रो मान्छे रुँदै रुँदै गयो, त्यहीँबाट त्यहाँ गएन। तर यो देश जलिराखेको बेला यो देश सम्हाल्नुपर्छ भनेर जाने मान्छे म चाहिँ थिएँ है। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो मान्छे न स्पष्टसँग बोल्छ। यो पत्रकार यहीँ उहाँै हुनुहुन्छ, यहीँ पत्रकार यता आउनु, यता म तपाईँको अनुहार पनि देखाउँछु, यता आउनु, तपाईँलाई पनि चिनाउँछु म, यता आउनु। हाम्रो नवीनजी, उहाँ नवीनजी धरानको पत्रकार, दह्रो खरो पत्र प्रश्न राख्ने पत्रकार है। हुन्छ, धन्यवाद। उहाँले अस्ति एउटा प्रश्न सोध्नु भएको, तपाईँको चाहिँ बराह क्षेत्र मन्दिरमा रहेछ, गरेर तपाईँको क्यामेरै फालिदियो। म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन, पत्रकारको प्रश्नदेखि भाग्दिनँ म। सोध्नु, जे सोद्धा पनि हुन्छ सोध्नु है, सार्वजनिक विषयहरू सोध्नु, तर है ती कुराहरूको उत्तर दिन्छु म। त्यो मान्छेले उत्तर पनि दिँदैन, कहिले भाषण पनि गर्दैन। के हो यसो यसो गरेकोमा भोट दिइहाल्ने हो, छक्क पर्छु। अनि घन्टी हल्लाको छ, हल्लाको छ। बाबा घन्टी भनेको त मन्दिरमा राख्ने है, म पनि तपाईँको चाहिँ मन्दिर गएर श्रद्धा, हिजो पनि तपाईँको चाहिँ के अरे होइन पाथिभरा माता लगायत चाहिँ विभिन्न देवी देवतालाई मैले ढोगेँ है। यो देशको शान्ति सुरक्षा मैले मागेँ है। म पनि मन्दिर जान्छु, घन्टी हल्लाउँछु, तर दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपमान भएन? यो बारेमा पनि सोच्नुपर्छ। के अरे तपाईँको चाहिँ यो बारेमा सोच्नुपर्छ। त्यो जहिले पाए तैँले हल्लाउने होइन नि त्यो चिज, होइन र? हत्तेरी। अनि त्यो पार्टीलाई फेरि भिजन के हो भनेर सोध्नुपर्छ। टुङलुङ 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 भिजन त्यही हो है। है शैक्षिक क्रान्ति कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, यो देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ, पुङलुङ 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 पुङलुङ। हा, पछि कानुन पनि त्यसरी नै लेख्छ कि साथीहरूले। त्यो संसदमा गएर त हामीले कानुन बनाउनु पर्दैन भनेको, नीति निर्णयहरू गर्नु पर्दैन। त्यहाँ पनि हा हा र who who ओहो ओहो भनिन्ने हो। त्यो कोका खोलामा पाइप तान्नु लाउँदा पो श्रमदाताहरू गल्यो होला भनेर मैले ओहो भन्नु त भन्थेँ, सबैले ओइ भन्थ्यो। त्यो ओइ भनेर भन्दैन क्या, बजेट बन्दैन, तपाईँको कार्यक्रम बन्दैन, नीति निर्णयहरू, भिजन खोइ है, एक पैसाको भिजन छैन, एक थोपा भिजन छैन। त्यस्ता मान्छेलाई फेरि जिताउनलाई झापा 5 चाहिँ रेडी रेडी भइराखेको छ अरे भन्ने कता कता यसो हावा चले जस्तो सुन्छु। गल्ती नगर्नुहोस् है,